गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान।
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि।
कृषि।
जब देश कृषिमा आत्मनिर्भर बन्छ तब मात्र राष्ट्र आर्थिक रूपमा समृद्ध बन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम कृषि उद्यममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कुशल किराँती। कृषि उद्यम कार्यक्रम तयार गर्ने सिलसिलामा आज पनि हामी कृषि अनुसन्धान निर्देशनालय तरहराको प्राङ्गणभित्र अथवा यस फर्मभित्रको बागवानी इकाइमा हामी आज आएका छौँ र यहाँका बोट बिरुवा, बाली नाली र फलफुलका बोट बिरुवाको बारेमा हामीले विशेष अनुसन्धान अथवा हामीले अनुगमन गरेका छौँ, हामीले भ्रमण गरेका छौँ र यहाँभित्र भएका धेरै बाली नाली तथा फलफुल बोट बिरुवाहरूको बारेमा अथाह जानकारी र प्राविधिक ज्ञानहरू यहाँभित्र रहेको छ, जसले गर्दाखेरि आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो प्राविधिक कुराहरू यहाँबाट दिन सकियोस्। हामी मार्फत कृषि अनुसन्धान निर्देशनालयबाट भएका जति पनि प्राविधिक ज्ञान र उत्पादन र स्रोतका कुराहरू हामी हाम्रो टेलिभिजन मार्फत अथवा हाम्रो कार्यक्रम कृषि उद्यम मार्फत दिन सकियोस् भन्ने हाम्रो उद्देश्यले हामी आज निर्देशनालयको बागवानी इकाइमा छौँ र बागवानी इकाइका संयोजक मनिष ठाकुरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीले विशेष गरी आँपका जात र प्रजातिका बारेमा र यो आँप खेती गर्नका लागि व्यावसायिक ढङ्गले कति सम्भावना छ अर्थात् यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अथवा यहाँको बगैँचा अथवा फलको बारेमा हामी देखाइरहेका छौँ, यहाँको गतिविधि देखाइरहेका छौँ र आगामी दिनमा अझै हामी विशेष खालको विशेष प्रकारले यो कुराकानी गर्नेछौँ। र आउनुहोस्, आजको कार्यक्रम आँपको खेती अर्थात् आँप फलको व्यवस्थापन सम्बन्धमा आजको श्रृङ्खलामा। मनिष सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मनिष सर, यो बागवानी अनुसन्धान इकाइमा कस्ता कस्ता प्रकारका अथवा के के कुन कुन जातका फलफुल तथा बाली बिउ बिरुवाहरू उत्पादन अथवा अनुसन्धान भइरहेको छ?
हजुर, यो हाम्रो कृषि अनुसन्धान निर्देशालय अन्तर्गत बागवानी अनुसन्धान इकाइमा मुख्यतः हामी फलफुल र तरकारीमा अहिले अनुसन्धानमूलक गतिविधिहरू गरिरहेछौँ। त्यस अन्तर्गत फलफुलमा हामीले म्यान्डेट पाएका छौँ आँपमा अनुसन्धान गर्ने, त्यो लगायत विभिन्न किसिमका हाम्रो यो पूर्वका तराई जिल्लाहरूमा हुने विभिन्न किसिमका फलफुलहरू किसानहरू लगाइरहेका छन्। उनी त्यसमा आइपरेका समस्यामा आधारित हामी अनुसन्धान गर्छौँ र त्यसमा पनि सम्भावित अन्य फलफुलहरू के हुन सक्छ त्यो पनि हामीले त्यसमा काम गरिरहेछौँ। र अहिले हामीले काम गर्ने भनेको आँपमा हो। आँपमा कसो छ भने एक वर्ष बिराएर फल दिने समस्या मुख्यतः पुराना हाम्रा जुन पपुलर जातहरू छन् त्यसमा त्यो देखिएको थियो र त्यसमा हामीले एउटा प्रविधि विकास गरेका छौँ, जसमा कि एकीकृत खाद्य व्यवस्थापनद्वारा त्यो हामीले त्यसलाई व्यवस्थापन गर्दै जाने। साथै अर्को के छ भने हाम्रो आँप उत्पादन अवधि एकदमै कम छ, सानो छ र लगभग 3 देखि 4 महिनासम्म हाम्रो आँप उत्पादन हुन्छ। त्यो बाहेक अगाडि र पछाडि के छ त हामी हाम्रो मुख्यतः इन्डियाबाट नै अब करोडौँको रकममा हाम्रो त्यो इम्पोर्ट हुने गर्छ।
आयात भइरहेको छ। मैले मुख्य म ठिक छ, यो आँपको बारेमा पछि आउँछु। यो आँपको बारेमा विशेष हामी कुराकानी गर्ने नै छौँ। मुख्य गरी यो बागवानी इकाई, बागवानी अनुसन्धान इकाईभित्र कति प्रकारका फलफुल तथा बाली बिउ यहाँ उत्पादन भइरहेको छ अथवा प्रशोधन भइरहेको छ, मुख्य कुरो तपाईँले नम्बर वाइज सिरियली भनिदिनु भए अझै स्पष्ट हुने थियो होला।
हजुर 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 हजुर, धन्यवाद। त्यसै म आउन गइरहेको थिएँ। अब आँपमा अहिले हामी गरिरहेका छौँ, आँप सँगसँगै लिची, अम्बा। अब यस सन्दर्भमा हामीले के गरेका छौँ भने एउटा फिल्ड जिन ब्याङ्क हामीले इस्टाब्लिस गरेका छौँ। यहाँ फिल्ड जिन ब्याङ्कमा अब यो पूर्वका तराई जिल्लाहरूमा हुने विभिन्न किसिमका फलफुलहरू त्यो सङ्कलन गरेर हामीले यहाँ कन्जर्भ गरेर राखेका छौँ। त्यस अन्तर्गत आँपको 55वटा जातहरू, यो लिचीको 5वटा जात, अम्बाको 5वटा जात, रुख कटहरको 2टा जात, सुपारीको 2टा जात, ड्रागन फ्रुटको अब 3 किसिमको ड्रागन फ्रुट हामी कहाँ अब यो रातो बोक्रा र सेतो गुदी, दोस्रो रातो बोक्रा रातो गुदी र पहेँलो बोक्रा सेतो गुदी हुने 3 किसिमको त्यो 3 चाहिँ हामी कहाँ कलेक्सन गरेका छौँ र त्यसमा पनि त्यसका विभिन्न जातहरू पनि अहिले विकास भएका छन् र त्यो जातहरू गरी जम्मा हामी कहाँ 8वटा अहिले हामी कलेक्सन गरेर यहाँ त्यसको अध्ययन अनुसन्धान गरिरहेछौँ। त्यो सँगसँगै अब हामीले म्यान्डेट पाएका छौँ रामबुटान, अहिले अब किसानहरूले सुरु गरेका छन् रामबुटानमा काम गर्ने, त्यसैले रामबुटान पनि हामीले कलेक्सन गरेर यहाँ एउटा अर्चार्ड इस्टाब्लिस गरेका छौँ र त्यसमा प्याकेज अफ प्र्याक्टिस त्यसको अब बिस्तारै हामी विकास गर्नेछौँ। त्यो लगायत मोरिङ्गाका 4वटा जातहरू हामीले कलेक्सन गरेर यहाँ राखेका छौँ। त्यो सँगसँगै अब कागतीको छ हामीसँग, सपोटा हामीले कलेक्सन गरेर राखेका छौँ। यो काजुको 2वटा जात हामीसँग छ, हामीले त्यसको अब एउटा सानो ब्लक डेभलप गरेर त्यहाँ बिरुवा हुर्काइरहेका छौँ। भोलिको दिनमा त्यसमा पनि अनुसन्धानमूलक गतिविधिहरू गर्ने भनेर। अब फलफुलमा हाम्रो यी छन्, त्यो सँगसँगै यो मेवामा पनि हामी काम गरिरहेछौँ। त्यस लगायत तरकारीमा मुख्यतः हामीले यो जातीय परीक्षणको कामहरू मात्रै हामी अहिले गरिरहेछौँ। कोअर्डिनेटेड ट्रायलहरू हाम्रो नेसनल हर्टिकल्चर रिसर्च सेन्टरको कोअर्डिनेसनमा हामी यहाँ गरिरहेछौँ। त्यसमा टमाटरको उन्नत तथा यो हाइब्रिड जातहरूको जातीय परीक्षण हाम्रो भइरहेछ। यहाँ खुर्सानीको जातीय परीक्षण भइरहेछ, रायोको जातीय परीक्षण भइरहेछ। त्यो लगायत अहिले प्याजमा पनि हामी अहिले जातीय परीक्षण सँगसँगै त्यसको भण्डारण लो कस्ट स्टोरेज टेक्नोलोजी सम्बन्धी हामी अनुसन्धान अब सुरु गर्न गइरहेछौँ। अब यी कामहरू अहिले गरिरहेछौँ। त्यो सँगसँगै केही उन्नत जातका अब हामीसँग कन्जर्भ गरेका जुन किसानले बढी रुचाएका फलफुलका बिरुवाहरू पनि हामी उत्पादन गर्छौँ। सुपथ मूल्यमा हामी हाम्रो एउटा निर्धारण सानो मूल्य हामीले निर्धारण गरेका छौँ, त्यसमा उपलब्ध गराउने गरेका छौँ विभिन्न फलफुलहरूका। त्यो सँगसँगै तरकारीका पनि केही अब हामी बिउ उत्पादन हामीले गर्छौँ र किसानहरूलाई बिक्री वितरण यहाँबाट गर्ने गरेका छौँ।
अच्छा, अब हामी यहाँ धेरै प्रकारका फलफुल तथा बाली नालीहरूको बिउ बिजन तथा उत्पादन, प्रशोधन, प्रबन्धन र बिक्री वितरणहरू भइरहेको छ। त यद्यपि आज हामी यी सबैको बारेमा एकैचोटि एकमुष्ट कुरा गर्न सक्दैनौँ। समग्रमा एउटा नाम हामीले यहाँ के के प्रकारको हुन्छ, कुन कुन जातको र कति प्रकारका पाइन्छ भन्नेसम्म हामी एटलिस्ट यति जानकारी हामी गराउँछौँ। र आज विशेष गरी हामीले यति बेला यो सिजनेबल यति बेला हरेक किसानहरूको घर घरमा अथवा बारी बगैँचामा फुल्दै गरेको फल्दै गरेको आँप र लिचीको बारेमा आज हामी विशेष कुराकानी गर्नेछौँ ठाकुर सर। र आज हामी तपाईँसँग स्ट्रेटली स्ट्यान्डली एकै ठाउँ बसेर भन्दा पनि हामी फिल्डमा तपाईँको चाहिँ यो गार्डनमा, तपाईँको यो बगैँचामा हामी घुमेर तपाईँसँग कुरा जानकारी लिन चाहन्छौँ। प्लिज त्यति तपाईँले हामीलाई जानकारी गराइदिनुहोस्।
गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान।
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि।
कृषि गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान।
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि।
कृषि।
दर्शकबिन, आज हामी विशेष गरी आँपको बारेमा र आँपका प्रजातिका बारेमा र आँपमा लाग्ने रोग सम्बन्धमा र यसको व्यवस्थापन सम्बन्धमा हामी बढी चाहिँ चर्चा गर्नेछौँ। र ठाकुर सर, आज हामी तपाईँको अथवा यो निर्देशनालयको एउटा बगैँचामा आएका छौँ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ जहाँ एकदमै चारैतिर फुलिरहेको आँपको फुलहरू, आँपको बगैँचाहरू, सुन्दर मनोरम वातावरण छ। हेरिरहँ जस्तो, घुमिरहँ जस्तो र मगमग बास्ना पनि चलिरहेको छ। सो सर, यो कुन प्रजातिको आँप हो र यो आँपको के कस्ता समस्याहरू छन्, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको बारेमा भनिदिनु पर्यो तपाईँ।
धन्यवाद। यो हाम्रो मल्लिका भन्ने जात हो, पछौटे जात हो। यो लगभग यसको फलको तौलको कुरा गर्ने हो भने लगभग 550 ग्रामदेखि लिएर लगभग 0.75 किलो जतिको, 750 ग्राम जतिको एउटा फल हुन्छ। खानामा पनि एकदमै स्वादिलो होइन। अब कम्पेरिटिभली अरू आँपभन्दा मलाई सोध्ने हो भने मलाई यो आम्रपाली, यो मल्लिका भन्ने आँप मलाई एकदमै मनपर्छ। यो मल्लिका जात हो हाम्रो। र यसमा आँपमा अहिले एट प्रेजेन्ट अहिले समस्याहरू अब यसमा सुरु हुने गर्छ। मुख्यतः अब किराहरूको रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। त्यसमा किराहरूमा मुख्यतः अहिलेको समयमा दुईटा किराले अलिक बढी समस्या गर्छ। एउटा त फड्के किरा हुन्छ, त्यो नजिक जानुभयो भने यहाँ पुरै हिँडिराख्ने त्यसको बच्चाहरू, र नजिक जानुमा फारेर उडेर आउँछ होइन, त्यो एउटा किरा भयो। दोस्रो किरा भनेको यो मिलीबग भन्छ, सेतो रङको हुन्छ होइन। त्यो त्यसको जीवनचक्र माटोमा बिताउँछ र अब गर्मी बढ्दै जाँदाखेरि माटोबाट बाहिर निस्केर अब बोटमा आउँछ होइन। र त्यो किराहरू अब मिलीबग पनि कलिलो भागमा गएर बसेर त्यहाँ रस चुस्ने गर्छ, अल्छी किरा हो त्यो एकदमै। अनि म्याङ्गो हपरको पनि त्यो फड्के किराको पनि जुन बच्चा हुन्छ नि त्यो पुरा यसमा हिँडिरहेको हुन्छ। अब टाढाबाट हेर्दाखेरि त्यसलाई पहिचान गर्ने कसरी त्यो किरा लागेको छ भन्ने कुरामा के छ भने अब बिहान पख हामी आयौँ भने पातमा के गर्छौँ भने त्यो किराहरूले जुन दिशा गर्छ नि त्यो च्यापच्यापी हुन्छ र टल्किरहेको हुन्छ हो बिहान पख त्यो होइन। त्यसलाई त्यो टल्किरहेको भागलाई हामी यसरी चाख्यौँ भने त्यो म जस्तो गुलियो हुन्छ होइन। र साथै त्यसमा के हुन्छ भने सुटी मोल्ड भन्ने त्यसले रोग पनि निम्त्याउँछ। र त्यो रोग कस्तो हुन्छ भने तपाईँ बिरुवाहरूमा हेर्नुभयो भने त्यो पात भिजा हुन्छ र साथै यहाँ देखिराख्नु भएको छ यो पातमा यो कालो यहाँ बसेको छ नि, यो कालो जुन यो बसेको छ
हजुर, कालो लाई जस्तो अथवा लेउ जस्तो।
लेउ जस्तै यो सुटी मोल्ड हो। यो सुटी मोल्ड भन्ने यो माथि बसेको छ। अब यसले के गर्छ भने पातलाई नोक्सान गर्दैन। यसले के गर्छ भने यो यहाँ माथि बसेर पातमाथि बसेर पातमा भएको जुन त्यो च्यापच्यापे पदार्थ हुन्छ नि त्यो किराले छोडेको त्यो खानालाई आएको हो होइन। यसलाई सफा हामी गऱ्यो भने पुरा हरियै हुन्छ। तर यसले असर कहाँ पार्छ भने यो प्रकाश संश्लेषण प्रक्रियाले यसले अवरोध गर्छ, जसले गर्दाखेरि यसले खाना बनाउनमा अप्ठ्यारो र त्यसले इन्डाइरेक्टली असर कहाँ पार्छ भने त्यसको वृद्धि विकासमा असर पार्ने हो। र यो हजुर
यसलाई सर, यसलाई टिप्न मिल्छ? यो पात टिपेर यहाँ हामी नजिकबाट आदरणीय किसानहरूलाई, हामी दाजुभाइहरूलाई देखाउँ नजिक,
यो तरिकाले जुन छ नि पातमा तपाईँ हेर्न सक्नुहुन्छ। र यस्तो समस्या हुने भनेको दुईटा किरा मुख्यतः अहिले लाग्ने हो। एउटा मैले भने त्यो फड्के किरा, अर्को मिलीबग। र तपाईँलाई म त्यो पनि देखाउन चाहन्छु, यो जुन देखा परेको छ त्यसको कारण यहाँ छ।
त्यसलाई नजिकबाट देखाइदिनु होला।
हजुर, यहाँ आएर मिलीबग यहाँ आएर हाम्रो बसिरहेछ हेर्नुहोस् होइन।
हो,
यही मिलीबगले के गर्छ भने बसेर त्यहाँ यसले दिशा गर्छ होइन, त्यो आएर पातमाथि बस्छ, पातमाथि बस्दाखेरि त्यो माथि त्यही सुटी मोडले को आक्रमण हुन्छ। त्यसैले हामीले यो समयमा ध्यान राख्नुपर्छ पहिले के भने। र अर्को यी किराहरूले के गर्छ भने यो फुल फुलेको जुन डाक्लाहरू छ यिनीहरूमा बसेर रस चुसेर खाइदिन्छ, जसले गर्दाखेरि फुलहरू फुलेको त मजाले देखिन्छ, ल हामी खुसी हुन्छौँ कि ल अब मजाले राम्रो उत्पादन पायौँ। तर समयमा यसको व्यवस्थापन हामी गरेनौँ भने यी किराहरूको सबै फुलहरू झारिदिन्छ।
अच्छा, यसको व्यवस्थापनको लागि हामीले अब के के गर्नु पर्यो?
अनि हो त्यसैले यसको व्यवस्थापनको लागि अब हामीले सबभन्दा पहिले के छ त, मिलीबग माटोबाट माथि जाने हो।
प्रक्रिया नम्बर 1 2 3
त्यसैले मिलीबगलाई हामीले के गर्नुपर्छ भने त्यो मिलीबग भन्ने किरा व्यवस्थापनको लागि सबभन्दा सजिलो उपाय के छ भने लगभग लगभग यो फेदमा जुन छ नि, यसको जुन यो फेद छ तलदेखि यहाँसम्म प्लास्टिकले के गर्ने हो त, प्लास्टिक बेरेर राखिदिने हो। प्लास्टिक ऱ्याप गरेर बेरेर पुरै राखिदिने हो, बाँध्ने हो।
ऱ्यापिङ गरेर
त्यो बाँध्दाखेरि के हुन्छ भने प्लास्टिक माथि त्यो किरा माथि तलबाट माथि चढ्न पाउँदैन होइन।
हो,
अनि त्यो तलै रहन्छ, त्यो माथि त्यो चिप्लो हुन्छ, चढ्न सक्दैन, त्यो भयो।
चिप्लेपछि त्यो माथि चढ्न सक्दैन।
तर अब बाई the way मानिलिनुहोस् किरा अब त्यो हामीले ध्यान दिएनौँ, त्यो किरा माथि गइसकेको छ, त्यो फड्के किराहरू पनि यसमा आइसकेको छ भने त्यसको व्यवस्थापनको लागि के छ भने अब हामीले यहाँ गरेको कामहरूमध्ये एउटा छ इमिडाक्लोप्रिड भन्ने कीटनाशक विषादी 0.5 ml प्रति लिटर पानीको दरले त्यसलाई हामी स्प्रे गऱ्यौँ भने त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। दोस्रो, यो अहिले यो हरियो ट्याग भएको नयाँ विषादी आएको छ क्लोरेन्ट्रानिलिप्रोल भन्ने, त्यसको 0.4 ml प्रति लिटर पानीको दरले त्यसलाई पनि स्प्रे गऱ्यो भने मिलीबगलाई पनि र म्याङ्गो हपर जुन फड्के किरा छ त्यसलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ र यसलाई हुर्काउन सक्छौँ।
अब हामी यो अर्को प्रजातिको आँपको बारेमा कुराकानी गरिरहेछौँ। सर, यो आँपको बारेमा पनि भनिदिनुहोस् लाई म तपाईँसँग आग्रह गरेँ।
हजुर, यो पनि हाम्रो पछौटे जातकै आँप हो र जुन मल्लिका अघि मैले भने त्योभन्दा पहिले यो फल्ने तर पछौटे जात नै अम्रपाली भन्ने जात। यो अहिले यो रेगुलर बियरिङ जात हो, हरेक वर्ष उत्पादन दिने। र यो अहिलेको हिसाबले हेर्ने हो भने, अहिलेको समय हेर्ने हो भने किसानहरूले र कन्ज्युमरले पनि बढी रुचाएका जात। यो धेरै अग्लो पनि जाँदैन, यसको बोट मध्यम नै रहन्छ र उत्पादन पनि राम्रो दिने। यसको फल तुलनात्मक रूपमा एकदमै गुलियो हुने र त्यसको गुदी जुन छ नि एकदम ल भनौँ न
कोया कोया भन्छ सर, सबैले बुझ्ने भाषामा आँपको कोया भन्छ।
कोया कोया सानो, गुदी बढी र गुदीको रङ पनि एकदमै आकर्षक सुन्तला रङको हुन्छ र यो फलमा त्यो रेसा हुँदैन, त्यसैले टेबल पर्पजको लागि एकदम राम्रो मानिने जात हो यो।
त्यो कोया चाहिँ सानो चाहिँ त्यसको गुदी बढी हुने आकर्षक हो।
र यो आँपमा एउटा फलको जुन हामीले तौल हेऱ्यौँ भने लगभग लगभग 550 ग्राम जतिको, 350देखि 550 ग्रामसम्मको यसको फलको तौल हुन्छ र फल पनि आकर्षक हरियो रङको, पाकेपछि अलिक पहेँलो हुने जात हो र हरेक वर्ष यो फल दिने। र यसमा तपाईँ हेर्न सक्नुहुन्छ यो फलेको पनि फुल जति फुलिरहेछ त्यही अनुसारले यसमा फल पनि लाग्ने हो र यसको व्यवस्थापन हामी गऱ्यौँ भने यसबाट राम्रो उत्पादन हामी लिन सक्छौँ।
यो प्रजातिको आँप कुन भेगमा, जस्तो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हिमाली भेग अथवा पहाडी भेग, तराई भेग, कुन भेगमा चाहिँ यो कुन टेम्परेचर चाहिँ यसको लागि सुइटेबल हुन्छ र व्यावसायिक रूपले चाहिँ एकदम होइन लाभदायक हुन्छ यो?
यो हजुर, अब यसो छ, यो अम्रपाली आँप कम्पेरिटिभली अरू आँपको तुलनामा हेऱ्यौँ भने यो हाम्रो तराई भागमा त हुने नै, यो तराई यसको लागि एकदम सुइटेबल क्लाइमेटिक कन्डिसन हो होइन। तर अम्रपालीलाई कस्तो छ भने लगभग 1400 मिटरको उचाइमा पनि फुलेको फलेको अम्रपाली पाइएको छ। अब धनकुटा नै जानुभयो भने माथि हाम्रो पारिपातले भन्दा अलिकति माथि एरियासम्ममा पनि त्यहाँ अम्रपाली लगाएको र त्यहाँ फलेको पाइएको छ,
भनेपछि धनकुटासम्म फल्ने यो प्रजातिको आँप पहाडी इलाकामा पनि योलाई हामीले व्यावसायिक रूपमा खेती गर्न सकिन्छ।
सम्भावना देखिन्छ। अब त्यसमा हामी त्यति धेरै काम त गरेका छैनौँ, तर किसानहरूले लाउँदाखेरि अब त्यहाँ फलेको हामीले पाएका छौँ र स्वाद पनि राम्रो छ, स्वादमा पनि केही फरक पाइएको छैन, फलको गुणस्तरमा पनि केही फरक पाइएको छैन।
अच्छा, अब मैले विजयजीलाई आग्रह गरेँ यो सर एकचोटि घुमाएर हेर्नुहोस्, यो सर देखाउनु होला कि यो आँप रोप्दाखेरि जस्तो तपाईँहरूले फरक फरक स्थानमा रोप्नु भएको छ, अलिकति डिस्टेन्स मेन्टेन गर्नु भएको छ, यो कति मिटरको दूरीमा रोप्न चाहिँ उचित हुन्छ कि
हजुर, एकदमै यो राम्रो क्वेसन गर्नुभयो।
त्यो डिस्टेन्स एउटा मेन्टेन पनि हुन्छ नि त होइन?
अब हजुर एकदमै हो। र यो अम्रपाली आँप भनेको के हो, अघि नै मैले भने यो धेरै जस्तै हामीले यो मालदह, बम्बे, कलकतिया जुन लगाउँथ्यौँ, हाम्रा जुन पपुलर पुराना जातहरू छन्, त्योभन्दा के छ भने यो अलिकति होचो हुने, धेरै दिन नफैलिने। त्यसैले यसलाई हामी 6 मिटरको फरकमा, 6 मिटर बाई 6 मिटरको फरकमा यसलाई हामी लगाउन मजाले सक्छौँ र त्यसबाट राम्रो उत्पादन लिन सक्छौँ।
6-6 मिटरको दूरीमा चाहिँ यो आँपलाई रोप्नु पर्दछ।
हजुर,
अच्छा, अलिकति यो व्यवस्थापन सम्बन्धमै कुरा गर्नुपर्दाखेरि जस्तो आम किसानहरूले चाहिँ आँपको बिरुवा लिएर सर रोपिदिने बारीमा यति गरेपछि फल्छ भन्ने खालको मानसिकता अथवा बुझाइ छ कि रोप्नु अगाडि यसको प्रक्रिया के छ, कसरी रोप्ने, सर चाहिँ जमिनमा लिएर रोपिदिँदा हुन्छ कि अथवा रोप्नु अगाडि केही यसको प्रोसेसिङ के छ?
एकदमै। यसमा के छ भने अब एउटा के विचार गर्नु पर्यो भने सबभन्दा पहिले त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने के छ भने जसरी हामी अन्न बालीहरू, तरकारी बालीहरूमा गर्छौँ होइन, जति मेहनत गर्छौँ त्यसको लागि व्यवस्थापन मलखाद चाहियो, वृद्धि विकासको लागि त खानकी चाहियो, हामीलाई पनि खानकी चाहिन्छ होइन, अलिकति इनर्जीको लागि काम गर्न, त्यस्तै यिनीहरूलाई पनि त्यो अनुसारको खानकीको आवश्यकता पर्छ।
यस,
तर फलफुलमा के देखिया छ भने अब फलफुलमा यो जुन छ नि भगवान भरोसे नै छोड्या हुन्छ। तरकारीमा अन्न बालीहरूको कुरा गऱ्यो भने धान गहुँ मकैमा जति मेहनत गर्छन् किसानले त्यसको 2-3% पनि फलफुलमा गरे हुँदैन होइन। तर धान गहुँ मकैभन्दा अहिले राम्रो प्रफिट दिने बाली भनेको एउटा आँप पनि हो, फलफुल पनि हो र त्यसमा आँप पनि एउटा राम्रो मानिन्छ। र त्यसैले अब यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ। एक सबभन्दा पहिले हामीले कलमी बिरुवा यसको छनौट गर्नु पर्यो होइन, ग्राफ्टिङ गरेको बिरुवा हामीले छनौट गर्नु पर्यो, बिजु बिरुवा लाउनु हुँदैन। दोस्रो, रोप्दाखेरि हामीले लगभग 90 सेन्टिमिटरदेखि 1 मिटर लम्बाइ चौडाइ र गहिराइको खाडल खन्नु पर्यो। खाडल खन्दाखेरि के छ भने आधी माटो एकातिर र माथिको र तलको आधी माटो अर्कोतिर पहिले हामीले थुपार्छौँ। त्यो थुपारे पश्चात के गर्नुपर्छ भने हामीले अब माथिको माटोलाई बुरबुराउँदो बनाउने, त्यहाँ भएको अब ठुटाहरू, झारहरू, ढुङ्गाहरूलाई सब निकालेर फाल्ने। अनि त्यसले के गर्ने त खाल्टोलाई पहिले तल्लो भागमा माथिल्लो माटोलाई आधी भाग जुन छ नि त्यसलाई तल राख्ने होइन। त्यसपछि तल्लो माटो जुन छ त्यसलाई पनि बुरबुराउँदो बनाएर अनि सिफारिस गरेको मलखादको मात्रा जे छ हामीले जे सिफारिस गर्छौँ 1 वर्षको उमेरको बिरुवालाई त्यो अनुसारले अब युरिया, डिएपी, पोटास र हामीले गोबर मल त्यो अनुसारले त्यसमा हामी मिसाएर अनि त्यसपछि त्यसले खाडल हामी पुर्छौँ। खाडल पुरिसके पश्चात पनि ध्यान राख्नुपर्ने हुन्छ माटोको किसिम कस्तो छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी बिरुवा रोपिदियौँ, जसरी भनेका छौँ खाडल खन्ने सब व्यवस्थित गऱ्यौँ, त्यो अनुसारले माटो पुरिदियौँ, बिरुवा रोप्यौँ। अब बर्खा सुरु हुन्छ, बर्खामा के हुन्छ भने पानी पऱ्यो, पानी पर्दाखेरि माटो भाँसिन्छ, भाँसियो, गहिरो भयो, अनि बर्खाको पानी त्यहाँ जम्यो, जम्ने बित्तिकै केही समय पश्चात बिरुवा मर्ने सम्भावना हुनसक्छ। त्यसैले के ध्यान राख्नुपर्छ भने अलिकति खुकुलो माटो छ, यहाँ बलौटे दोमट जस्ता माटोहरू छ भने त्यसलाई मजाले अलिकति प्रेस गरेर वा हाम्रो यो र अर्को यो के भन्छ चिम्ट्यालो माटो छ भने त्यसमा के छ भने त्यसलाई पनि मजाले खाडल बुरबुराउँदो बनाएर खाडल मजाले दबाएर पुरेर अनि मात्रै होइन माथि हल्का ड्याङ उठाएर अनि त्यसपछि माथि हामीले रोप्ने हो ठिक बिचमा
रोप्ने, बिरुवा रोप्ने अर्थात् चाहिँ बिरुवाको वरिपरि माटो उठाएर पानी नपस्ने गरी पानी नजम्ने ढङ्गको बनाउनु पर्यो होइन त?
हजुर बनाउनु पर्यो। अनि निकासको व्यवस्था अलिकति राम्रो राख्नु पर्यो र त्यही अनुसारले यसरी गर्दाखेरि हामीले रोपेको बिरुवा मजाले हुर्केर आउँछ, सप्रेर आउँछ, त्यसको जरा मजाले सुरुमै फिजिन्छ र त्यसको वृद्धि विकास राम्रो भएको हामी पाउँछौँ।
अच्छा अच्छा सर, यो रोप्ने प्रक्रिया सँगसँगै यो कुन महिना होइन, कुन महिनामा अथवा कुन मौसममा कति बेला रोप्दा चाहिँ उपयुक्त हुन्छ?
अब यसको मुख्यतः बर्सातको सुरुवात या अन्ततिर राम्रो मानिन्छ, तर सिँचाइको सुविधा तपाईँसँग छ भने फागुन महिनादेखि नै तपाईँले रोप्न सक्नुहुन्छ। यसलाई तपाईँसँग सिँचाइको सुविधा राम्रो छ भने, सिँचाइ राम्रो पुर्याउन सक्नुहुन्छ भने रोप्न सकिन्छ। र अर्को यो व्यवस्थापनमा के छ भने फल दिने बोटमा के ध्यान राख्नु पर्यो भने फल दिने बोटमा कस्तो छ भने यो आँपमा एउटा क्यारेक्टरिस्टिक कस्तो छ भने अरू फलफुल जस्तै यसलाई निरन्तर हामी वर्षैभरि निश्चित समयमा सिँचाइ गरिराख्यौँ भने फेरि आँपमा अलिकति समस्या छ, त्यो फुल्दैन निरन्तर।
लाउडली
फुल्ने समयभन्दा लगभग 2-2.5 महिना पहिले त्यसलाई के छ भने सिँचाइ हामीले रोक्नुपर्छ र त्यसलाई स्ट्रेस कन्डिसनमा लानुपर्छ। त्यो स्ट्रेस कन्डिसनमा जाँदाखेरि के हुन्छ भने जुन आँख्ला हुन्छ नि, एउटै आँख्लाले हाँगा पनि फाल्ने, फुलको डाँख्ला पनि फाल्ने हो। र त्यही आँख्ला जुन छ नि परिवर्तनभित्र जुन छ नि त्यसको ट्रान्सफर्मेसन जुन हुन्छ परिवर्तन, त्यो स्ट्रेस कन्डिसन हुँदाखेरि त्यो ट्रान्सफर्मेसन हुन्छ र भेजिटेटिभ बडबाट रिप्रोडक्टिभ बडमा होइन त्यो कन्भर्ट हुन्छ त्यो आँख्ला र त्यसले के छ भने फुलको डाँख्ला फाल्ने हो। त्यसैले सुरुवात 2-2.5 महिना सिँचाइ बन्द गर्ने। त्यस पश्चात हामीले यहाँ अनुसन्धान गरेका थियौँ कि आँपमा कतिपटक सिँचाइ गर्दाखेरि राम्रो उत्पादन लिन सक्छौँ भनेर। र त्यसमा के छ भने फुल फुलिसके पश्चात एक एक महिनाको फरकमा 3 पटक हामीले सिँचाइ गऱ्यो भने राम्रो उत्पादन हामी आँपबाट लिन सक्छौँ भन्ने हामीले यहाँ अनुसन्धान पनि गरेका थियौँ। त्यो अनुसन्धानबाट को फाइन्डिङ्स हो हाम्रो।
एकदमै आम आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने हामीले कुनै पनि बिरुवा लाउँछौँ, त्यसबाट हामीले फल पाउँछौँ या पाउँदैनौँ, भए खाइदिउँला नभए 25 लगाइदिउँला भन्ने जस्तो मानसिकताले हामीले चाहिँ बिरुवा रोपिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले रोपेको बिरुवामा हामीले पर्याप्त फल नपाउनु स्वाभाविक हो कि हामीले हाम्रो प्राविधिक चाहिँ एउटा वैज्ञानिक हुनुहुन्छ हामी समक्ष, उहाँले भनेअनुसार कि धान मकै गहुँ कोदोलाई जति हामी ध्यान दिन्छौँ त्यसको 3% मात्रै हामीले ध्यान दिने हो भने हामीले फलफुलबाट बिरुवाबाट प्रशस्त मात्रामा फल ल्याउन सक्छौँ, फाइदा लिन सक्छौँ भन्ने कुरा सरले भन्नुभएको छ। सो हामी अब अर्को चाहिँ बिरुवा अर्को प्रजातिको आँपको बारेमा हामी कुरा गर्छौँ। सर, हामीले अघि जति पनि आँपको बारेमा प्रजातिको बारेमा कुरा गर्दै आइरहेका छौँ, यहाँ हामीले फेरि अर्को भिन्न प्रकारको आँपको प्रजाति अथवा आँप हामीले देखिरहेका छौँ र यो आँपको बारेमा तपाईँले चाहिँ भनिदिनु पर्यो सर, यो चाहिँ कस्तो खालको आँप हो, यो व्यावसायिक हिसाबले कति लाभदायक छ, अर्थात् यो फलको गुणस्तरीय र लोकप्रियता के छ?
यो अघि नै हामीले सल्लाह गऱ्यौँ जुन देखाएको थियौँ त्यसमा त यो सबभन्दा रेगुलर बियरिङमा र पछौटे जातमा यो अम्रपाली भन्ने जात हो यो हाम्रो ब्लकको। र यहाँ हामीले हाई डेन्सिटी प्लान्टिङ गरेका छौँ र लगभग यो 17 वर्ष उमेरको हाम्रो यो आँपको बोट हो। र यसमा हामीले परीक्षण गरेका छौँ के भने यो बेमौसममा या सिजनभन्दा पहिले नै फलाउने र यसमा हामीले विभिन्न किसिमका ट्रिटमेन्टहरू गरेका छौँ। र अहिले देख्न सक्नुहुन्छ हाम्रो यहाँ बगैँचामा पनि यो अम्रपाली भन्ने जात भर्खर अहिले फुल्या छ। तर हामी कहाँ यहाँ हेऱ्यौँ भने यो चिचिलाहरू पनि मजाले यसमा फ्रुट सेट भइसकेको हामीले हेर्न सक्छौँ। र हाम्रो जुन उत्पादन अवधि आँपको जुन थोरै छ त्यसलाई बढाउने बेमौसमी तरिकाले त्यसलाई उत्पादन गरेर बेमौसममा उत्पादन भयो भने त्यसले मूल्य पनि बढी पाउने र त्यही हिसाबले हामीले यहाँ अहिले काम गरिरहेछौँ र त्यसमा केही हदसम्म हामीले सफलता पाएका छौँ। अलिकति लगभग एक महिना पहिले नै हामीले यसलाई फ्रुट सेट गराउने, फलाउने, फुलाउने सम्म सफल भएका छौँ। बिस्तारै अब त्यसमा हामी काम गर्दै जानेछौँ र बेमौसममा पनि यसबाट उत्पादन लिने गरी हामी काम अहिले सुरु गरेका छौँ।
यहाँ अहिले हामीले देख्न सक्छौँ कि यो आँपमा एक खालको माछाको फुलहरू हुन्छ नि, त्यस्तै लगभग त्यस्ती बाकुलो गरी चाहिँ यहाँ एक खालको फुट सेट भइरहेछ क्या। यो सेट चाहिँ के कृत्रिम छ कि प्राकृतिक रूपमा यो यति धेरै बाकुलो होइन एउटा फलको चाहिँ सेट भइरहेको छ होइन, मसिनो चिचिलाहरू जो देखिरहेको छ, यसको बारेमा भनिदिनुहोस्।
हजुर हजुर। अब यसमा यसो छ, यसलाई जुन छ नि हामीले फोर्स गर्छौँ बेमौसममा, सिजन यसको फुल फुल्ने सिजन भन्दा पनि बेमौसममा फुलाउनलाई त त्यसलाई हामीले फोर्स गर्नुपर्छ फुल्नलाई। त्यसको लागि हामीले यसलाई उपचार गर्छौँ, ट्रिटमेन्ट अब हर्मोनहरू प्रयोग गरेर त्यसको उपचार गर्छौँ र त्यसलाई अब यो फुल्नलाई त्यसले फोर्स गरोस् भनेर जस्तै हामीले प्याक्लोब्युटाजोल छ त्यसपछि युज गरेका छौँ।
के उपचार गर्नु, कस्तो प्रकारको उपचार? जस्तै
त्यो सँगसँगै मैले पोट्यासियम नाइट्रेट एउटामा छ भने अर्कोमा थायुरिया भनेर कुनले राम्रो प्रभावकारी हुन्छ, कुनले राम्रो यो छिटै फुलाउनमा मद्दत गर्छ भनेर त्यो हामी परीक्षण गरिरहेछौँ। र लगभग
दबाई, यानि दबाई हामीले छिट्नुपर्छ, छिट्नु पर्यो, स्प्रे गरिदिनु पर्यो।
हजुर हजुर स्प्रे गर्नु पर्यो।
हो, अच्छा, प्लिज भन्नु सक्नुहुन्छ।
अनि त्यो हिसाबले गर्दाखेरि अहिले के छ भने यो फोर्स गर्दाखेरि यो तरिकाले अहिले फुल्याएको छ यति बाक्लो र हरेक त्यसमा तपाईँ फुलमा हेर्नुहुन्छ भने तपाईँले फ्रुट सेट भएको भेट्नुहुन्छ। अब यहाँ त प्रष्टै देखिन्छ चिचिलाहरू हेर्नु कति धेरै आएको छ। यहाँ हेर्न सक्नुहुन्छ हरेकमा जुन छ नि फ्रुट सेट यसमा लगभग भइसकेको छ।
यो
र यसमा पनि हामीले अहिले काम सुरु गरेका छौँ।
जुन चाहिँ फ्रुट सेट भइसकेको अवस्था हामी देखिरहेका छौँ कि यो फ्रुट सेट हुनुभन्दा अगाडि हामीले जुन साधारणतया स्त्री केसर र पुंकेसर भन्ने जुन भाले र पोथी जुन फुल छ एउटै रुखमा अथवा हाँगामा, त्यो चाहिँ कसरी कम्बिनेसन गराउने, त्यो आफै प्राकृतिक रूपमा हुन्छ कि त्यो वैज्ञानिक रूपमा नै गराइराख्नु भएको छ?
हजुर, अनि त्यो त परागसेचन त प्राकृतिक रूपमै हुन्छ आफै।
प्राकृतिक रूपमा हुन्छ, यानि मौरी भमरा लगायत
हजुर हजुर, यो हजुर किराहरू भयो, त्यसपछि हावा, यिनीहरू माध्यमबाट जुन छ नि यो परागसेचन हुन्छ, यो प्राकृतिक रूपमै हुने हो।
हावाले।
खालि हामीले फुलाउनमा यसलाई जुन छ नि फुल्नमा यसलाई हामीले फोर्स गर्छौँ ताकि फुलको डाक्लाई यसले फालोस् होइन। त्यो फुलेपछि त्यसले आफै नेचुरल तरिकाले नै यो पोलिनेसन हुने हो, त्यसमा प्रब्लम छैन।
जसो अघि पनि हामीले धेरै कुरा गऱ्यौँ। अब यो अहिले चिचिला लाग्दै गरिरहेको छ होइन। अब यो लगभग यो चिचिला अथवा यो फलको कत्रो साइज भएपछि हामीले फेरि अर्को नकुहिने नझर्ने एक खालको हुन्छ नि। अहिले देख्दाखेरि यो यति धेरै बाक्लो फ्रुट चाहिँ होइन, फल चाहिँ सेट भइरहेको छ, पछि सबै भुइँभरि झर्ने पनि हुन्छ, सानो सानो साइज होइन हुँदाहुँदै।
हजुर हजुर हजुर, होइन यसमा आँपमा के छ भने नेचुरली जुन तरिकाले अहिले हामी फुल लागेको चिचिला लागेको देखिरहेछौँ, यो तरिकाले फुलिदियो भने त रुखले थाम्नै सक्दैन, पुरै हाँगाहरू भाँचिन्छ।
हजुर हजुर
अब आँपमा कस्तो भनाइ छ भने यसको जति फुल छ त्यसको 0.01% त्यसले उत्पादन दियो भने त्यसले एकदमै राम्रो उत्पादन दियो भन्ने मानिन्छ। हेर्नुहोस् आँपमा त्यसो छ र त्यो हिसाबले हेर्दाखेरि अहिले हाम्रो फ्रुट सेट राम्रो भएको छ।
हजुर हजुर।
हरेक ठाउँमा जुन छ नि हरेक हाँगामा हरेक फुलमा चिचिला लागिसकेको अवस्था छ। र अहिले अलि यसमा अब ड्रप अहिले सुरुवातमा भयो भने पनि समस्या छैन, तर अत्यधिक यो फ्रुट ड्रप हुन थाल्ने अवस्था देखियो भने त्यति बेला यसलाई यो फल नझरोस् भनेर त्यसलाई हामी कन्ट्रोल गर्छौँ। त्यसलाई अब फल नझर्ने भनेर अब विभिन्न किसिमका अब ट्रिटमेन्ट्सहरू हामी गर्छौँ।
त्यसको दबाई ट्रिटमेन्ट्सहरू गर्नुपर्ने हुन्छ।
हजुर,
अच्छा, अब आज हामीले विशेष गरी आँपको सम्बन्धमा कुराकानी गऱ्यौँ र केही आँपका बोटहरू हामीले यहाँभन्दा अगाडि हामीले देखाएका आँपका बोटहरू साना साना बिरुवाहरूमै फल्दै गरेको पनि देख्यौँ। अलिकति यो ठुलो अलिकति ठुलो रुखको रूपमा अथवा ठुलो भोल्युमको रूपमा हामी देखिरहेका छौँ। सामान्यतया आँप फलिसकेपछि होइन, आँप फलेको चाहिँ नि यो अब कति महिनामा यो आँप चाहिँ हामीले खान योग्य हुन्छ?
लगभग लगभग यसको अब अवधि तपाईँले हेर्नु भने लगभग चिचिला लागेको लगभग यो 1.5 महिना जति 2 महिना जतिमा हाम्रो फुल फ्रुट म्याच्योर भएर आउँछ। त्यति बेला त्यसलाई हामी अब म्याच्योर भइसकेपछि मार्केटको डिस्टेन्स अनुसार हामीले त्यसलाई
म्याच्योर भइसकेपछि यसलाई चाहिँ टिप्ने र यो टिपिसके
हजुर अब मार्केट डिस्टेन्स अनुसारले त्यसलाई हामी अब पुरै पाकेकोलाई या फुल्ली म्याच्योर भइसकेको छ अब त्यसलाई हामीले के गर्छौँ त अब मार्केटको डिस्टेन्समा टिपेर प्याकेजिङ गरेर अनि पुर्याउँछौँ होइन। केही समय अवधि त्यसलाई लाग्छ पाक्नमा होइन। अब किसानहरू त अब यो बजारमा त के गर्छन् भने राम्रो म्याच्योर हुन नसक्दै उनीहरूले अब केमिकलहरू कार्बाइडहरू क्याल्सियम कार्बाइडकोले ट्रिट गरेर त्यसलाई जुन छ नि त्यो पकाउने काम गर्छन् आर्टिफिसियली होइन।
त्यो स्वास्थ्यको लागि कतिजना जो आर्टिफिसियली जुन पकाउने अथवा त्यसलाई छिप्याउने काम गरिन्छ नि, त्यो स्वास्थ्यको लागि कति चाहिँ लाभदायक छ, त्यो फाइदाजनक छ या त्यसले त नकारात्मक असर गर्न सक्छ?
हजुर, लाभदायक। हजुर होइन, त्यो त नकारात्मक असर गर्छ नै।
के छ त्यो खालको आँप खानु हुन्छ या हुँदैन?
अब साँच्चै भन्नुपर्दा किसानहरूले जुन तरिकाले जति मात्रामा अब किसान नभनौँ व्यापारीहरू जुन तरिकाले त्यसलाई क्वान्टिटी प्रयोग गरिरहेका हुन्छन् त्यो अनुसारले प्रयोग गरेको जुन छ नि अब स्वास्थ्यको लागि त एकदमै हानिकारक हो।
यानि कि
तर उनीहरू बढी आम्दानी लिनलाई अलिक छिट्टै पाक्यो भने बजारमा मूल्य बढी पाउने लोभले उनीहरू त्यो प्रक्रिया अप्नाएका हुन्छन्। तर मात्रा कति प्रयोग गर्ने हो उनीहरूलाई पनि थाहा हुँदैन। अत्यधिक मात्रा प्रयोग गरेर अब बजारमा जाँदाखेरि उनीहरूको अब यो जहाँ भण्डारण गरिराखेको हुन्छ त्यहाँ उनीहरूले जुन ट्रिट गरेको हुन्छ त्यो गएर हेऱ्यो भने त डरलाग्दो अवस्था देखिन्छ।
भनेपछि एउटा फाइदा कमाउने लोभले प्रलोभनले गर्दाखेरि आम उपभोक्ताको एउटा स्वास्थ्यमाथि खेलबाड गरिरहेको पनि व्यापारीहरूको त यस्तो खालको कर्तुक पनि यहाँ देखिन्छ।
हजुर
सो आम उपभोक्तालाई के भन्नुहुन्छ, त्यो समय अगाडि नै बजारमा पाकेको आँपहरू देख्दाखेरि त्यो किनेर खानुपर्छ या खानु हुँदैन भन्नुहुन्छ?
अब यसो त्यसमा त विचार गर्नुपर्ने हुन्छ। त्यसमा अब विचार गरेर
विचार गर्नुपर्छ। जस फाइदा जे होस्, एक हामीले निष्पक्ष रूपमा भन्नुपर्दा त्यो समय अगावै पाकेका आँपहरू हामीले किनेर खानु उपयुक्त छैन।
त्यो उपयुक्त हुँदैन।
ओके, सो अब सरले आज धेरै हामीलाई आँपको बारेमा र यो धेरै आँपहरूका जातका बारेमा हामीलाई बताउनु हो। यस निर्देशनालयभित्र वार्षिक रूपमा आँप कति टन उत्पादन भइरहेको छ?
अब यसो छ, आँपमा हामीसँग लिमिटेड यो एउटा मदर यो फिल्जिन ब्याङ्क हामीले इस्टाब्लिस गरेका छौँ। त्यो लगायत हाम्रो जुन छ लगभग वर्षेनी यो कुनै वर्ष अब कतिपय यो हाम्रा जुन रेगुलर यो पुराना जातहरू छन्, मालदा भयो, अब कलकतिया भयो, कृष्णभोग भयो, अनि हाम्रो बम्बई भयो, यिनीहरूमा के छ भने यो एक वर्ष बिराएर फल दिने समस्या, एक वर्ष मजाले फल्छ, दोस्रो वर्ष उत्पादन त्यसको घट्छ। त्यसैले हामीले लगभग लगभग भनौँ न कुनै वर्ष यो अब ठेकामा हामी पुरा दिने गर्छौँ। ठेकामा दिँदाखेरि कुनै वर्ष यो 1.5 पौने 2 लाखमा लाग्छ भने कुनै वर्ष 2.5 लाखमा त्यो आँपको मात्रै कुरा गरेकोमा त्यो लाग्ने गर्छ।
आज हामी कृषि अनुसन्धान निर्देशनालयभित्र बागवानी इकाइको विशेष गरी आँप प्रजातिको बारेमा हामीले कुराकानी गऱ्यौँ। आँपको रोप्ने प्रक्रियादेखि लिएर यसको फल्ने, फलाउने र फुलाउने मात्र नभई यो व्यावसायिक रूपले कसरी गर्दा फाइदाजनक हुन्छ भन्ने कुरा हामीले आज विशेष गरी यस इकाइको संयोजक हामी संयोजक मनिष कुमार ठाकुरज्यूसँग हामीले कुराकानी गऱ्यौँ। मनिष कुमार सरले ज्यादै समयको व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र आज यस बागवानी इकाइको संयोजक भएको हैसियतले तपाईँले विशेष गरी आँपको जाति हामीलाई भनिदिनु भयो, ज्ञान दिनुभयो, हामीलाई सेयरिङ गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
जाँदा जाँदै कार्यक्रमको दौरानमा हामी आज छौँ। आम किसान दाजुभाइहरूलाई, आम उपभोक्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब यो कृषि हाम्रो के छ भने हाम्रो देशको अब मेरुदण्ड नै मानिन्छ र त्यसमा हामीले जे अनुसन्धान गरिरहेछौँ, जे हामीले सिफारिस गरिरहेछौँ ठाउँको लागि मल खाद, बोट बिरुवा वृद्धि विकासको लागि मल खादको मात्रा होस् या रोग किरा व्यवस्थापनको लागि जे मात्रा हामी सिफारिस गरेका छौँ त्यो अनुसार त्यसलाई अपनाएर अगाडि बढौँ, उत्पादन राम्रो गरौँ र त्यसबाट मनोको आम्दानी गरेर आफ्नो आर्थिक विकास गरौँ भन्ने भन्न चाहन्छु म।
हस् त दर्शकवृन्द, आजलाई कार्यक्रमको समय अवधि सकिएको छ। म कार्यक्रम प्रस्तोता पनि यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु र अर्को हप्ता नयाँ सामग्रीको साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।
गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि।
कृषि।